यो हो केदारनाथको यात्रा। केदारनाथ यात्रा गर्दै गर्दा तपाईँले विभिन्न किसिमका मानिसहरू देख्न सक्नुहुन्छ। त्यहाँ खच्चर, घोडा, त्यस्तै डोकोमा बोक्ने, त्यस्तै डोलीमा बोक्ने मानिसहरू पनि देख्नुहुन्छ। यो त्यति सहज भने पक्कै पनि छैन। जीवनका धेरै कठिन परिस्थितिहरूमध्ये यो पनि एकदमै कठिन, जो घोडामा चढ्नेदेखि लिएर घोडादेखि लिएर घोडा चलाउनेदेखि लिएर सबैको ज्यान भने यति धरापमा देखिन्छ कि त्यो बाटोको भिडभाड र त्यो बाटोको अट्फारोको कारणले गर्दा र त्यो उकालोको कारणले गर्दा धेरै अट्फारो सिचुएसनमा पनि धेरै मानिसहरू आफ्नो जीवन र मृत्युलाई मरण लगेर पनि फेरि पनि त्यो ठाउँमा काम गरिरहेका छन्। प्रत्येक दिन मानिसको ज्यान गइरहेको छ। कहिलेकाहीँ घोडा मर्छन् भने कहिलेकाहीँ मानिसहरू मरिरहेका छन् भने कहिलेकाहीँ मानिसहरू पानीको कारणले चिप्लिएर कसैको हातखुट्टा भाँचिन्छ भने त्यस ठाउँ केदारनाथ। तैपनि मानिसहरू भिडभाड, आफ्नो आस्था, आफ्नो विचारलाई बोकेर केदारनाथसम्म जाने गर्छन्। केदारनाथ जानेको लामा लस्कर भने बहुत एकदमै धेरै छ। धेरै मानिसहरू यो ठाउँमा दर्शन गर्न जाने गर्छन्।
जङ्गल टाइप त्यतातिर लागिरहेको छ, जङ्गल जङ्गल हो। योभन्दा माथि जाने ठाउँ त्यही हो, माथि त्योबाट माथि 1 किलोमिटर जस्तो लाग्छ होला केदारनाथ, 1 किलोमिटर। जति बेला केदारनाथ यो बग्यो त्यति बेला यसरी बगेको थियो ताल फुटेर कि यहाँ माथि गाउँ देखिरहेको, योभन्दा मुनि नै गाउँ रहेछ। यस्तो अवस्था थियो। अहिले सुधार्दैछ, बनाउँदैछ।